आज चाहिँ हामी यहाँनिर आएको छौँ। यता राजकुमार दाजु हुनुहुन्छ। आयो है गाडी उताबाट। यता हाम्रो बेना हुनुहुन्छ, बेना पनि उता छिर्दै हुनुहुन्छ। र यता राजकुमार दाई। लु बाई है दाजु, लु लाग्यौँ है बेना हामी पनि। ल ल भेट्दै गरौँ दाजु, बाई बाई। उहाँ लाग्नुभयो। आज चाहिँ विशेष सानो काम भएकोले गर्दाखेरि सेवारो ट्याक्सी लागेको अवस्था छ। लु भेना हामी पनि लाग्यौँ है, तपाईँलाई पनि ब्लगमा मेरो काम गरेँ। दाजु नमस्कार। ल है दाजु,
हामी लाग्नु पऱ्यो, भेटघाट गर्दै गरौँ, यता सेवारो गर्नु पऱ्यो।
ल है, ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ है हजुर। ल दाइ
आलामा नालो पुग्छ हेर नि
काठमाडौँको गल्लीको बाटो यस्तै छ है हजुर। यहाँबाट तलतिर निस्किन्छ मल, यो स्टार मलको पछाडि
भने है कन्फर्मै ल्यायो भने
सर्लक्कै लड्न यो स्टार मल।
स्टार मलमा
काठमाडौँको बिचबिचको यो गल्लीको बाटो हुँदै हामी यतिखेर पुतली सडक चोकतर्फ लागिरहेका छौँ। ड्राइभिङमा हुनुहुन्छ अनिल फेकुवा लिम्बू हुनुहुन्छ र म पछाडि बसिरहेको छु। आज चाहिँ विशेष सानो एउटा भेटघाट कार्यक्रमबाट छुटेको अवस्था।
खतरा खतरा नर्छ मिलेको
यो दाङ्लो हो यो ठ्याक्कै रहेछ।
हेर कोलाम कोलाम आलामा पोख्छ
मलाई मुछे सिधै म दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यो अहिले चाहिँ ठ्याक्कै पुतली सडक चोकको ठाउँमा हामी पुगिरहेका छौँ। यहाँबाट हामी सिधै मोडिरहेका छौँ। यहाँ अहिले चाहिँ ट्राफिक जाम भएको अवस्था छ र यतिखेर रोकिएको अवस्था छौँ हामी। अब हामी यो जामको बाटो हुँदै अगाडि बढिरहेका छौँ। यतिखेर काठमाडौँको यो पुतली सडक चोकबाट हामी सर्र हुर्किरहेका छौँ। यतिखेर म पछाडि बसेर चाहिँ तपाईँहरूसँगको जानकारी दिन गइरहेको छु। यो देखिरहेको माहौल र यो देखिरहेको ठाउँ विशेष गरी पुतली सडक चोकबाट हामी तल गइरहेका छौँ। यतिखेर यहाँ पनि अलिकति जाम भएको जस्तो देखिरहेका छौँ हामीले। ओके दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ काठमाडौँको भिडभाड यो किसिमको रहेको छ। अहिले भने हामी नर्मल गाडीहरू चाहिँ खुलिरहेको अवस्थामा छौँ र हामी हिँडिरहेका छौँ। यो देखिएको सबै जामहरू विशेष गरी लकडाउनकै बावजुद खुलेको अवसरमा भिडभाड रहेको छ। अहिले साँझको 6 बज्नै लागेको छ। यतिखेर हामी हिँडिरहेका छौँ नन स्टप लगनखेलतर्फ मुडिरहेका छौँ। तपाईँले यो भ्लगबाट हेर्न सक्नुहुनेछ। र यतिखेर हामी हिँड्दै हिँड्दै लगभग लगभग माइती मण्डलातर्फ पुग्न लागिरहेका छौँ। आजभोलि काठमाडौँमा लकडाउन पुनः रूपमा खुलेको जस्तै हामीले देख्न सक्दछौँ। विशेष गरी भिडभाड बढ्नुको कारण चाहिँ नेपाली जनताहरू विशेष लकडाउनले गर्दाखेरि धेरै व्यापार व्यवसायहरू ठप्प भएको कारणले केही हदसम्म खुल्ने सङ्केत देखाइसकिसकेपछि अहिले मान्छेहरू आफ्नो काममा व्यस्त भइरहेका हामीले देख्न सकिन्छ। र यो माहौल, यो मान्छेको हिँड्ने, यो विशेष त आज अफिस टाइम पनि रहेको छ। अफिस टाइममा चाहिँ भिडभाड नै हुने गर्दछ सधैँ चाहिँ। हामी यहाँबाट तलतिर मोड्छौँ ललितपुरतर्फ, यहाँबाट पर जाने हो भने बानेश्वरतिर जान्छ। र विशेष यो एउटा नेपालको ठुलो झन्डा रहेको छ। यहाँनिर आन्दोलनहरू हुने गर्दछ, आन्दोलनको केही कुराहरू चाहिँ नि राख्ने गर्दछ। र हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँदेखि माथि घुमेर गयो भनेदेखि पुनः काठमाडौँ माथि बागबजारतर्फ जान्छ भने यहाँबाट तल चाहिँ हामी विशेष सातो बाटो जौलाखेल लगनखेल तर्फ जान्छौँ, थापाथली हुँदै। यतापट्टि विशेष यो एरिया भनेको चाहिँ थापाथलीको अलिकता भिआइपी एरिया भनेर मान्न सकिन्छ, किनभने यहाँ हुने कारको सोरुमहरू छ। विशेष कारको सोरुम हामीले देख्न सक्छौँ। यो देखिएको पनि कारको सोरुम रहेको छ, यतापट्टि पनि कारको सोरुम रहेको छ, यतापट्टि सबै कारको सोरुम रहेको छ, यतापट्टि पनि कारकै सोरुम छ। यो अलिकति भिआइपी एरियामा आउँछ। यो ठुलो एउटा कारको सोरुम तपाईँले देखिरहनु भएको छ। यतापट्टि पनि कारकै सोरुम रहेको छ। यहाँ पनि पुनः अर्को कारको सोरुम रहेको छ। यहाँ अत्यन्तै धेरै मात्रामा कारको सोरुम रहेको छ। विशेष गरी कार किन्न आउनेलाई विभिन्न कम्पनीको ब्रान्डको कम्पनीका कारहरू स्याम्पल रूपमा देख्न सकिन्छ। र पछिल्लो खण्डमा तपाईँले यहाँ देखिरहनु भएको छ, यो पनि कारको सोरुम हो। हेर्नुहोस्, यस्तो राम्रो राम्रो ठाउँहरू रहेको छ। र यहाँदेखि तल सबै बाइकहरू कुदिरहेका देख्न सकिन्छ हामीले। अगाडिपट्टि पनि यो कारको सोरुम नै हो। यो सरर देखेको सबै कारको सोरुम छ। विशेष गरी नेपालको केन्द्र नै मान्न सकिन्छ। कार किन्न आउने मान्छेलाई यो एरियामा एकचोटि भिजिट गर्नै पर्ने हुन्छ। र यतापट्टि पनि यस्तो किसिमको रहेको छ। यो ठ्याक्कै थापाथली चोक पर्छ। यो थापाथली चोक अलिक स्ट्रिक्ट छ ट्राफिकमा। यहाँ अलिकति अगाडि चाहिँ रेखा क्रस गर्यो भने चिर्केट काटिहाल्ने गर्दछ। र ठ्याक्कै यो थापाथली चोक पर्दछ। यहाँबाट पर न्युरो हस्पिटल रहेको छ। यहाँबाट पर चाहिँ विशेष गरी त्रिपुरेश्वर। हामी यहाँबाट पर जान्छौँ, यो लगनखेलतर्फ, यो ललितपुरतर्फ जान्छौँ। ललितपुरतिर जाने बाटो एकदमै साँघुरो र पुल भएको ठाउँ भनेको चाहिँ यही हो हजुर। विशेष गरी नेपालको काठमाडौँमा प्राइभेट गाडीको पनि धेरै नै प्राइभेट गाडीहरू बढी नै युज हुँदै आइरहेको देख्न सकिन्छ पहिलाको हेरी। अहिले हामीले यो देखिरहेको पुल छ, यो बागमतीको पुल हो। हामीले पारिपट्टि देखिरहेको पहाड छ, यो चन्द्रगिरी डाँडाको पहाड हो। यतापट्टि बागमतीको नदी छ। अगाडिपट्टि हामीले प्राइभेट गाडीहरू बढी देखिन्छ। अहिले कारहरूको सङ्ख्या बढेको छ काठमाडौँमा पहिला हेरी। तपाईँले देख्न सक्नुहुनेछ राम्रो राम्रो किसिमको कारहरू। हामी यतिखेर ठ्याक्कै कुपन्डोल चोक स्थित पुगिरहेका छौँ। र कुपन्डोलमा चाहिँ विशेष गरी राम्रो राम्रो महँगा महँगा किसिमका यो लेहेङ्गाहरू, ड्रेसहरू यहाँ माथि देख्न सकिन्छ। लेडिजको वान पिस यहाँ एकदमै महँगो महँगो लेहेङ्गाहरू पाइन्छ, अत्यन्तै महँगो। यहाँ मुनि हेर्नुहोस्, यहाँनिर चाहिँ विशेष पैसावालेहरूले मात्रै किन्न सक्छ। महँगो भने अत्यन्तै महँगै छ यहाँनिर, अरूभन्दा पनि भिआइपी पाराको हुन्छ। र यो एउटा ठुलो घर कुपन्डोल, यो बस पार्क यही हो, यहाँनिर बसहरू रोकिन्छ। अरू चाहिँ अब अलिकति एक्स्ट्रा भनेको चाहिँ यो बिल्डिङ पनि एक्स्ट्रा छ है।
मण्डलको एरिया पार गर्दै अब भने हामी अगाडि बढिरहेका छौँ। यहाँ ट्राफिक छ, साथ दिँदै हुनुहुन्छ अनिल लिम्बू। हेर्नुहोस्, यहाँनिर महँगो महँगो लेहेङ्गाहरू पाउँछ। यहाँ माथि चाहिँ एउटा राम्रो किसिमको होटल रहेछ। यो राम्रो राम्रो खालको यो लेहेङ्गाहरू ड्रेसहरू पाइने ठाउँ यतापट्टि पनि। यहाँनिर हेर्नुहोस्, स्पेसल यो किसिमको घरहरू चाहिँ बनिन्छ है काठमाडौँमा, यो फलामे उकाएर लान पनि मिल्ने। र एउटा चाहिँ हामीले देख्न सकिने चाहिँ यो हाम्रो बजार .com को अफिस चाहिँ यहाँनिर छ है दाजु, यो हाम्रो बजारको अफिस हो। अनि यहाँ पर यो मेन कुरो चाहिँ यो कुर्ता सुरुवालहरूको पसल। यहाँ आउँदै प्राय राम्रो राम्रो कुर्ता सुरुवालको पसलहरू, बाइकको हन्डाको सोरुम रहेको छ। यो गाडी कुन चाहिँ मन्त्रीको हो, कुदिरहेको अवस्था छ, प्राइभेट गाडी। यहाँदेखि पर एउटा हिमालय अफिस, अगाडि गाडी कुदिरहेको छन् धेरै तातै। सर्वसाधारणहरू चाहिँ यो माइक्रोमा यसरी कुद्छ नै हो यो। अहिले यहाँबाट बाटो काटेको अवस्था छ गाडीले। यतिखेर हामी पुगिरहेका छौँ यो स्पेसल कीर्तिपुर सरी पुलचोक स्थित पुगिरहेका छौँ। यहाँ पुलचोकमा चाहिँ विशेष नेवारी जातिहरूले चाहिँ यहाँबाट रथ निकाल्ने परम्परागत ऐतिहासिक कालदेखि नै रहेको छ। र यहाँदेखि पछाडि कान्तिपुर एफएम पनि छ। यहाँ माथि एउटा अगाडि यो किसिमको रहेको छ। यहाँ एउटा राम्रो सपिङ सेन्टर रहेको छ, सपिङ मल। कङ्गोसरी चाहिँ ट्राफिक मेबे गरेर चाहिँ जाउलाखेल चोक स्थित पुगिरहेका छौँ है दर्शकवृन्द। यतिखेर हामी यो जाउलाखेल चोकमा चाहिँ स्पेसली राम्रो किसिमको फुलको गार्डन रहेको छ यो ग्राउन्डमा। अरूभन्दा अब यो टेलिभिजन यो नेपाल टेलिकमको अफिस हो, वर्ल्डलिङ्कको यहाँ अफिस ब्रान्च अफिस रहेको छ वर्ल्डलिङ्कको। अब हामी यहाँबाट अगाडि मिन भवन हुँदै कुमारी पार्टी साथसाथै लगनखेल प्रस्थान गर्दैछौँ। यो एरियामा पनि अलिक भिआइपी पाराको कपडाहरू किन्न पाइन्छ। हामी अब अगाडि बढिरहेका छौँ। अगाडि एवं रीतिले मिन भवनको पुरानो किसिमको एउटा बिल्डिङ साझा बस पनि यहाँ गयो। यहाँनिर कपडा पसल अगाडि चाहिँ तपाईँको बाटो राम्रो छ, मौसमले पनि साथ दिइरहेको अवस्था छ आज। यहाँ आउँदै पसलहरू यो किसिमको रहेको छ। यसलाई ठ्याक्कै भनिन्छ कुमारी पार्टी। हामी प्रस्थान गरिसकेका छौँ यतिखेर। र यो एरियामा चाहिँ यस्तो किसिमको चाहिँ राम्रो पसलहरू छ।
बजार छ र अगाडिपट्टि पनि त्यस्तै लुगाफाटा कपडाहरू राम्रा राम्रा किसिमका लुगाहरू पाइन्छ यो एरियामा। र अगाडिको बाटो यो किसिमको रहेको छ। यहाँ लुगाहरू राम्रो राम्रो पाइन्छ, लुगाहरू विशेष गरी महँगो महँगो किसिमका। यहाँ एउटा यस्तो किसिमको छ यो पार्किङ छ। र ललितपुर जिल्लाको कुमारीपाटी भनेको अलिकति भिआइपी एरियामा आउँछ। र यो एरियामा चाहिँ विशेष गरी लुगाहरू चाहिँ छानी छानी बजारबाट किने राम्रो राम्रो लुगा किन्न पाइन्छ। यहाँ सामसुङको सोरुम पनि रहेको छ र यतापट्टि पसलै पसल रहेको छ। केएफसीको यहाँनिर ब्रान्च एउटा हामीले देख्न सक्छौँ। अनि यो राजा कम्पनीको, त्यस्तै गरी यहाँ कपडाहरू। अनि हामी अब यो चाहिँ कुमारी घर भन्छ, यो नेवार जातिहरूमा कुमारी राख्ने चलन छ। यहाँबाट अगाडि हामी कपडा पसलहरू देख्न सक्छौँ, कपडा पसलहरू रहेको छ। यता पनि त्यस्तै कपडा पसलहरू रहेको छ। धेरै जसो कपडा पसलै कपडा पसल रहेको छ यतापट्टि। यहाँ हुँदी पनि त्यस्तै कपडा पसलहरू रहेको छ। हामी कुमारी पाटीको टर्निङ पोइन्टमा पुगिरहेका छौँ यतिखेर। टर्निङ पोइन्ट सँगसँगै यहाँ एउटा पेट्रोल पम्प पनि रहेको छ। यो पेट्रोल पम्पसँगै कुमारी पाटीबाट यतापट्टि हामी लाग्छौँ। अब यहाँ एउटा ठुलो बिल्डिङ रहेको छ। यहाँनिर चाहिँ एउटा सोरुम रहेको छ, कारको सोरुम यहाँ पनि एउटा देख्न सकिन्छ। र यहाँ पनि एउटा राम्रो किसिमको रहेको छ। हामीले अब बाइकको पार्ट्सहरू चाहिँ यहाँनिर पाइन्छ, यहाँनिर यो पसलमा पाइन्छ। र विशेष पाटन हस्पिटल भनेर चलेको ललितपुर जिल्लाको ठुलो हस्पिटल हो। यहाँ एमबिबिएस डक्टरहरू पनि उत्पादन हुन्छ, नर्सहरू। लगनखेल भवन भन्ने चाहिँ यहाँ एउटा मार्ट, यो एउटा सपिङ सेन्टर नै, सपिङ मल नै हो। यो भित्र चाहिँ मोबाइलहरू धेरै पाइन्छ, जुत्ताहरू बढी पाइन्छ। र हामी ठ्याक्कै अहिले चाहिँ नि लगनखेल पुगिरहेका छौँ। लगनखेलको बस पार्कतर्फ हामी पुगिरहेका छौँ। यहाँ माथि चाहिँ यो किसिमको लाइन राखिरहेको छ माइक्रोहरू। र यहाँ मेला लाग्छ, विशेष गरी यहाँनिर एउटा उसको बोर्ड पनि रहेको छ। यहाँदेखि माथि मेला लाग्ने गर्दछ। बस पार्क यो किसिमको रहेको छ। यो बस पार्क, यहाँनिर बसहरू पाइन्छ, माइक्रोहरू पाइन्छ। र यो एउटा भवन रहेको छ। यहाँबाट माथि चाहिँ विशेष गरी लगनखेल बजार हामीले देख्न सकिन्छ। हामी यो लगनखेल बजार, यो बस पार्क हुँदै हामी अगाडि बढिरहेका छौँ एवं रीतले। र हामी यहाँबाट अलिकति अगाडि गयौँ भने पार्किङै पार्किङ हामीले देख्न सकिन्छ। यहाँ एउटा पुरानो एउटा नमुना माध्यमिक स्कुल भन्ने छ र हामीले यो सानो पर स्तूप पनि देखिरहेका छौँ। साथसाथै यो परको यो बिल्डिङ देखिएको मालपोत कार्यालय रहेको छ। र यहाँनिर पार्किङ लेखापढीहरू हुने कार्यहरू छ। यहाँ साइकलहरू पाइन्छ, साइकल पसल भनौँ न। यहाँ अनि एउटा सानो मन्दिर पनि रहेको छ। यहाँनिर चाहिँ एउटा मन्दिर पनि रहेको छ यो। अनि यहाँ सेनाको पेट्रोल पम्प, त्यस्तै गरी बाटो चाहिँ यहाँनिर राम्रो छ। औद्योगिक क्षेत्र, ललितपुरको औद्योगिक क्षेत्र यो यतापट्टिको सेनाको ब्यारेक रहेको छ। सेनाको ब्यारेक यतापट्टि चाहिँ धेरै उद्योगहरू छ। यो सिधा बाटो राम्रो बाटो, सफा बाटो रहेको छ। उद्योग क्षेत्र, ललितपुर उद्योग क्षेत्रको गेट यहाँनिर पाटन उद्योग क्षेत्र देख्न सकिन्छ। यो भित्र सबै उद्योगै उद्योग मात्रै छ। यो बिल्डिङ पछाडि चाहिँ धेरै ठुलो छ, यो सेनाको क्वार्टर रहेको छ। र हामी लगभग लगभग अब सातो बाटोतर्फ पुग्नु लागिरहेका छौँ। सातो बाटो पुग्नु लागिरहेको छौँ र यहाँ अलिकति जाम छ, रिङ रोडतर्फ निस्किनु लागेका छौँ। यहाँ चाहिँ फलफुल पसलहरू हामीले देख्न सकिन्छ, फलफुल पसल। अगाडि हामी बढिरहेका छौँ एवं रीतले हाम्रो गन्तव्य स्थानसम्म नपुगुन्जेलसम्म हामी यसै गरी अगाडि बढिरहनेछौँ। दर्शकवृन्द, तपाईँहरूले अब सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अगाडिपट्टि हामीले यो देखिरहेको बत्ती पसल अलिक सस्तो, चिप एन्ड बेस्ट सस्तोमा दिन्छ है यहाँनिर बत्ती पसल। झिलिमिली बलिरहेको देख्न सकिन्छ।
अब हामी लगभग लगभग सातो बाटो पुग्नु लागेका छौँ। सातो बाटो चोक स्थित कस्तो छ त माहौल हामीले हेर्न सक्छौँ। र यो ठुलो एबी कम्प्लेक्स एउटा बिल्डिङ रहेको छ। त्यसै गरी अगाडिपट्टि यतापट्टि रहेको छ, बाइकहरू आएको आइछन्। यहाँबाट तल गयो भने चापागाउँ बाटो जान्छ है। यहाँ यता गयो भने चाहिँ हाम्रो सातो बाटो चोक। यहाँ पनि एउटा पर्चुनको पसल रहेको छ। यो थोरै खाली ठाउँमा चाहिँ बसहरू बिसाउने गरिन्छ। यहाँ बसहरू रोकिन्छ। अनि अब यहाँबाट अगाडि अगाडि हामी सातो बाटोको जामैमा छौँ यतिखेर।
ना पारी भने।
र हामी ठ्याक्कै यतिखेर सातो बाटो चोकमा पुगिरहेका छौँ दर्शकवृन्द। यहाँदेखि तल रिङ रोड, यहाँदेखि माथि गुहारको जाने र यो माथिको तपाईँको महानगरीय प्रहरी ट्राफिक परिसरको बिल्डिङ, अनि यहाँबाट अगाडिको एउटा सुमेरु मार्ट, यो ठुलो जिम हल छ, म त्यहाँ जाँदैछु। र यहाँबाट पर जाने भनेको गोदावरीको बाटो, र यहाँनिर लाइन बसिरहेका छन्।
ल हावा कोही अगाडि।
यो सुमेरु मार्टमा अलि अगाडि
ल।
ल हजुर, ल अब ल बाई। अनिल सरले मलाई यहाँबाट म आएको थिएँ यो बाइकको पछाडि बसेर। यो भनेको एउटा सेल्सबेरीको बिल्डिङ हो। अब चाहिँ यो सातो बाटो चोक, यहाँबाट सातो बाटो चोक, अनि यहाँ यतापट्टि सुमेरु मार्ट। यतिखेर म सातो बाटोतिर छु। अब यहाँबाट बाटो काटेर म चाहिँ जाँदैछु जिम हल।